पानीमा डुबाएर बिर्सिनु, पौडी खेली खेली, पौडी खेली खेली।
अगाडि अगाडिको आउँदैन राम्रो।
नै छँदै छैन, ओपन नै हुन्न, ओपनै हुन्न।
क्यामेरै छैन।
हेर अब फेरि सर्भिस खोलिदिन्छ मजाले।
काट्दैन त अनि गाना।
सरले यात्राको आनन्द उठाइरहनु भएको छ। अब यस्तो यो गाना काट्नको लागि त म्युजिक हाल्नुपर्छ ठुलो, फेरि आफ्नो आवाज ठुलो हुनुपर्छ त्यसको लागि। हराभरा छ एकदम है, ग्रिन पार्कमा घुम्न जस्तो भएको छ। खेतबारी एकदम लगाएका छन् मकै।
साबा घुम्दैछौँ होइन, काम चाहिँ त्यसैले।
बगाले बगाले आइयो बगाले। ल यहाँ चाहिँ काल्चे भन्ने ठाउँ। बामुन शाह बगरको ताउ। कस्तो हावा हो कि नि सर? ल ठ्याक्क मेरो पछाडि म्यामको घर रहेको छ है। एकदम म पनि आइरहेको छु भिडियोमा थोरै थोरै। यो चाहिँ आसपासको वातावरण हेर्दा एकदम रमाइलो लागेको छ कि, सुन्दर छ एकदम चाहिँ, बसु बसु भन्न मन लाग्ने, यहीँ नै बसिजाऊँ भन्ने मन लाग्ने। म चाहिँ यसो आँप देखाउनुको लागि म्यामको घरमा चाहिँ यसो यो सानो भर्याङको बाटो चाहिँ यसो मजेदार छ कि। यो ट्याक्क यहाँ झरेर है, ट्याक्क मुनि छ अलिकति, लटरम्म छन् कि आँप त। यसो यहाँबाट चाहिँ आँप लग्ने, म्यामलाई नुन खुर्सानी पिस्न लगाउने नि सर। ए मिठो आँप छ ल। यो चाहिँ धेरै उचाइमा छैन है, सानो बोट छ, मेरो हातमा आइन्छ यत्तिकै आँप चाहिँ। यी यहाँनिर यस्तो मजाको छ, ए लटरम्म फरेको छ म्यामको घरमा, प्रशस्त आँप छन् जे होस् म्यामको घरमा। यो चाहिँ बारी, खेतबारी हो, मकै लगाइएको छ है। किमीको रुख पनि राम्रो छ म्यामको घरमा, तर किमीको सिजन नभएकोले चाहिँ ए म्यामको बुवा हुनुहुन्छ, देखाइनु पऱ्यो, उहाँ पनि रमाइलो मान्नुहुन्छ कि फेरि म्यामले देख्यो भने भिडियोमा। सन्चै हुनुहुन्छ हजुर?
सन्चै छु।
ल भएन। ए सर चाहिँ मजाले यहाँ चाहिँ रातभरि नसुतेको हुनाले है, सरको घरतिर चाहिँ बिहे परेको हुनाले रातभरि सुत्नु भयो तयारी अवस्थामा।
सुकलमा आनन्द
आज चाहिँ बिहे चाहिँ यसो बिहान 9 बजीसम्म 10 बजीसम्म खानुभयो, त्यसपछि आधा बिहे छोडेर हिँड्नुभएको हो है। शमशेर त अब हतार हतारमा बागचौरदेखि आउनुभएको बिहान बाइकमा, रमेश सर र म त कुल भएर हिँडेको। राम सर अब खाना खाने बेला आयो, यसो हात सात धुम थोरै थोरै। ल म त शुद्ध शाकाहारी हो, म्यामले एकदम आमा र बुवाले एकदम व्यवस्थित गर्नुभएको छ सबै कुराहरू, मिठो देखिन्छ है।
छ यहाँ अझै यो चारवटा लगाएको छ।
अब गममा गम खानुपर्छ।
कसले खानु?
शमशेर सर खाना खाँदै, खिम सरले खाना खाँदै, रमेश सरले खाना खाँदै।
भात पाँचवटा लाएर छु।
ए पाँचवटा हालेछ।
उसले त यहाँ
जान्दैन, मलाई पनि पुग्छ। दाल नै मिठो लाग्यो। दाल, यो अचार, यो कोइरालको अचार होइन?
दाल हजुर।
कोइराल।
साह्रै मिठो लाग्छ यो अचार, यो अचार है
कोइराल दामी हुन्छ।
मिठो लोकल खानाहरू टोटल अर्ग्यानिक हुन् भनेर।
हिजो हुरी आयो।
ल खानपिन भइसकेको छ है, एकदम मायाले खुवाउनु भयो आमा बुवाले। अब भने यही पानी सानी खाएर रमेश सरको औषधि थोरै थोरै चल्दैछ एक दुईवटा। खाना खाइसकेपछिको यो सरको औषधि भयो। ओ शमशेर सर खाना अल्टन्न भएर यता चाहिँ टक्कै मार्दै बुवा उता हाँस्दै बस्नुभएको छ है। ए खेम सर फेरि ट्याक्क अगाडि बस्नु, घाम तापेर धेरै चिसो भएछ।
घाम तापेर
सर बस्नुहोस्। मलाई आमाले चाहिँ खाना खुवाइसकेपछि, मिठो खाना यति मायाले खुवाइसकेपछि मालभोग केरा चाहिँ एकदम अर्ग्यानिक केराहरू खुवाउँदै हुनुहुन्छ छोराहरूलाई।
तपाईँको सबैभन्दा उत्कृष्ट के, सबैभन्दा उत्कृष्ट केरा के
हजुर सेला दबाई हाल्दैनौँ हो,
गुलियो धेरै हजुर, गुलियो धेरै हुन्छ कि
सरी
हुन्न यसमा धेरै, अझ झोक्रे केरा हुन्छ।
ल मालभोगको केरा एकदमै चाहिँ अर्ग्यानिक केरा, मिठो सेन्ट आउँछ, खानेलाई छुट्टै स्वाद हुन्छ, मजा लाग्छ। मिठो। अब खाउँ ल। यो हो नि त अर्ग्यानिक। यस्तै कुराहरू अर्ग्यानिक पाए त भइगयो त जिन्दगीमा। होटलका चाउमिन मोमोभन्दा त राम्रो हुन्छ नि त, बेस्ट हुन्छ।
के हुन्छ
दुःख
बरु उल्टै तपाईँहरूले दुःख पाउनुभयो है।
मजाले फुर्सद थियो, केही काम पनि थिएन, राम्रै भयो,
केही छैन
हामीलाई त आनन्द लाग्यो तपाईँहरूसँग भेट्दा, यो ठाउँमा बस्नु पाउँदा।
सजिलो भयो।
अझै जान्छु जान्छु भनेर उफाल्छ त्यो बजार। अम्बिकाले बजार नआउनु बुवा, अलिक पछि आउनु होला भन्छ।
ल हामी लाग्छौँ आमा, हस् है, नमस्कार नमस्कार, फेरि आउँछौँ हामी एक दिन टाइम मिल्यो भने। ल हामी चाहिँ यहाँबाट लाग्यौँ है।
हिरा टेर्से जानुहुन्छ?
आनन्द
हजुर
हिरा टेर्से?
हजुर
भने।
टेर्से गएर अलिकति ओह्रालो छ, त्यो फरेस्टमा झर्ने ओह्रालो पनि छ नि त।
हजुर।
त्यही मिलाउँछौँ,
उतापट्टि।
हल्का हाम कुटिन्छौँ नि त, के भएन अलिकति बाटो केही अप्ठ्यारो भयो भने सिधा म त के अरे रमेश सरलाई बोकेर हाम कुटिन्छु फेरि। यो हो नि त गाउँघरको अर्ग्यानिक।
यो बाटो रहेछ।
धेरै दुःख गर्नुभएको छ परिवारहरू बनाउनु आएर। ल हामी चाहिँ हिँडेर बाटो काटेर आफ्नो ठ्याक्क स्कर्पियोनिर आइसकेका छौँ। बाटो अलिकति